म त झन् केही कुरा थाहा नपाउँदै मिन्स भएको। म लगभग 11 वर्ष पनि पुरा भएको थिएन मलाई चाहिँ। म त्यति सानो उमेरमा चाहिँ पहिलोपटक चाहिँ महिनावारी भएको थिएँ। फेरि मामाको घरमा चाहिँ म सराते खान गएको, म त्यहाँ मिन्स भएको थिएँ है।
म पहिलोचोटि महिनावारी हुँदाखेरि चाहिँ म 16 वर्षको थिएँ, सानी पनि थिएन। मैले सबै कुरा थाहा थियो मलाई। अब त्योभन्दा पहिले मभन्दा सानो सानो एजको महिलाहरू, हाम्रो दिदीबहिनीहरू महिनावारी भइसक्नु भएको थियो। मेरो घरमा पनि दिदी मम्मीहरू चाहिँ महिनावारी हुनुहुन्थ्यो।
घाँस दिया कपास दिया हिजो बास नै दिया आस नै दिया, एक लिडर लागन्छे बाबा मुखी रात कस दिया जागा बस दिया, एक लिडर लागन्छे बाबा मुखी रात कस दिया जागा बस दिया।
पूजा बहिनीलाई सुरुमा अनुभव लिन मन लाग्यो, किनकि यो एकदमै सन्देशमूलक गीत होइन। पहिला सुरुमा चाहिँ हामी छायाङ्कनको समयमा को को हुनुहुन्थ्यो, विशेष गरी कलाकार बाहेक गायिका हुनुहुन्थ्यो कि हुनुहुन्थेन? गीत हेरिसकेपछि आफ्नो गीत आफैले हेरिसकेपछि कस्तो भयो? यताबाट जाउँ न
मलाई चाहिँ एकदम राम्रो लाग्यो, किनभने अब एउटा समाजलाई चाहिँ केही नयाँ कुरा होइन, यो एउटा कलाकार भइसकेपछि चाहिँ एउटा जिम्मेवारी चाहिँ पुरा गरे जस्तो फिल भइरहेछ कि मलाई चाहिँ। यस्ता कामहरू गर्नुपर्छ कलाकारले, आफ्नो कलाकारिताको तर्फबाट समाजलाई कसरी चाहिँ हामीले सचेत गराउने त्यो किसिमको जनचेतनाहरू दिनुपर्छ। र यो गीत चाहिँ आफैले हेर्दाखेरि एकदमै राम्रो पनि लाग्यो, दुःख पनि लाग्यो भनौँ न, यस्तो घटनाहरू हाम्रो समाजमा हुन्छ भन्ने किसिमले अलि दुःख पनि लाग्यो, राम्रो पनि लाग्यो।
रेखाजी।
सर्वप्रथम त अहिले यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ नमस्कार गर्न चाहन्छु। म देउडा गायिका, लोक तथा देउडा गायिका रेखा जोशी। हाम्रो समाजमा घटेका यथार्थ घटनाहरू, यो महिनावारीसँग सम्बन्धित कुराहरू धेरै छन्, हामीले देखिराखेका छौँ, कतिपय पीडाहरू भोगिराखेका छौँ। अहिले यति बेला हाम्रो इन्टायर टिम नै हामी सबैजना यो लिलु गीतको रिलिजमा छौँ। अहिले भर्खरै हामीले तपाईँहरूलाई युट्युबबाट प्रसारण पनि गऱ्यौँ, हेर्नुभयो होला कतिजनाले होइन। अब यो गीत हेर्दाखेरि हुन त मैले थुप्रो गीतहरू गाएँ, देउडा गीतहरू गाएँ, मैले महिनावारीसँग जोडिएका विभिन्न किसिमका देउडा गीतहरू मार्फत नै सन्देशमूलक गीतहरू पनि गाएँ। यी गीतहरू गाइराख्दाखेरि आजको यो जुन गीत हामीले ल्यायौँ तपाईँहरूका माझमा, पक्कै पनि मलाई लाग्छ यो गीत यथार्थ घटनामा आधारित सँगै यथार्थ चित्रण पनि गरिएको छ। देख्दा कता कता दुःख पनि लाग्यो, हाम्रो ठाउँको, हाम्रो भेगको यो पीडालाई यो गीत मार्फत दर्शाउँदाखेरि कतिपय यथार्थ कुराहरू झल्केका छन्। त्यसैले अबदेखि चाहिँ यस्ता घटनाहरू नघटुन्, यो गीतले नै राम्रो सन्देश दियोस्, भोलिका दिनमा यी गीतहरू सुनेर नै केही परिवर्तन गीतबाट पनि आओस् भन्ने चाहिँ चाहना छ।
कतिको आशावादी हुनुहुन्छ अब यो गीतले हैन, अब समाजमा आमूल परिवर्तनका निमित्त कस्तो भूमिका खेल्ला यो गीतबाट, कस्तो अपेक्षा राख्नु भएको छ?
हिजो जस्तो थियो आज त्यस्तो छैन। महिनावारीकै केसमा भन्ने हो भने जुन पीडा चाहिँ पहिलेका महिलाहरूले भोगेर आउनुभएको छ त्यतिसम्मको अहिले चाहिँ हामीले भोग्नु परेको छैन र अब आउने पुस्ताले सायद त्यति पीडा भोग्नु पर्दैन होला। यसको कारण यिनै गीत सङ्गीत हुन्, यिनै संस्थाहरू हुन् जसले चाहिँ महिनावारीको क्षेत्रमा हाम्रो सुदूरपश्चिम लगायत देशका विभिन्न ठाउँहरूमा काम गर्दै गइराखेको छ। पक्कै पनि यो गीतले चाहिँ, यो गीत अब जतिजनाले हेर्नुहुन्छ उहाँहरू चाहिँ एकपटक चाहिँ सोच्न बाध्य चाहिँ हुनुहुनेछ भन्ने मलाई लाग्छ।
जस्तै मैले एउटा जिज्ञासा राखेँ, चारजना मध्ये पाँचजना मध्ये तिनजना चारजना महिला हुनुहुन्छ, नानी सहित सबैजनाले त्यो एउटा अवस्था पार गरिसक्नु भएको छ, पहिलोचोटि पिरियडको अवस्था।
हजुर,
म छेउबाटै पूजा नानीबाट सुरुवात गरेँ। पहिलोचोटि पिरियड हुँदाखेरि परिवारबाट कस्तो कस्तो महसुस भएको थियो त्यो टाइममा, परिवारबाट कस्तो कस्तो व्यवहार गरिएको थियो र कतिको त्यो टाइम कस्तो पीडा थियो, सबै एकचोटि सुनौँ न यो अनुभव चाहिँ, त्योसँग गीतको लिङ्क सुनौँ न।
पूजाबाट सुरु गरौँ।
के भयो?
म चाहिँ घरमा थिएन, म चाहिँ यतै थिएँ। त्यस कारणले चाहिँ मैले चाहिँ यो चाहिँ भोग्नु परेन।
ठुलो स्वरमा अलिक
तपाईँले भोग्नु परेन।
हजुर।
रोशनी।
मेरो चाहिँ छुट्टै बस्नु परेको थियो त्यतिखेर। म छुट्टै बसेको थिएँ एउटा अँध्यारो कोठामा। तर भनेको मेरो दिदी बहिनीहरू चाहिँ मसँग भइरहन्थे। एक्लै नै एकदमै त्यो क्रुल चाहिँ गरेर बस्नु परेन, तर एटलिस्ट के भन्दाखेरि बुवाको भाइको अनुहार हेर्नुहुन्न भनेर चाहिँ छुट्टै राखिदिएको थियो। तर एकदम सुविधासहित त्यसरी एकदम गाह्रो होइन कि खान ओर्न पनि त्यस्तो गाह्रो थिएन। तर पनि त्यो एक खालको अप्ठ्यारो चाहिँ एकदम अप्ठ्यारै भएको थियो त्यतिखेर। आफ्नै दाजुभाइलाई हेर्न नहुने, आफ्नै बाउलाई हेर्न नहुने, त्यस्तो खालको कुराहरू। अब मेरो घरमा त्यति मान्न त मान्नुहुन्न, तर अब बाहिरबाट प्रेसर आउँछ क्या, छिमेकीहरू तेरो छोरीलाई त पिरियड भएको छ होइन, पर परै बस्न भन्नु नि भन्ने खालको। अनि मेरो मम्मीले चाहिँ मेरो छोराछोरी पढे लेखेका छन्, उनीहरूलाई के ठिक लाग्छ त्यही गर्छन् भन्नुहुन्छ। बाहिरबाट एकदमै प्रेसर आउँछ कि। सबैभन्दा ठुलो कुरा चाहिँ परिवार चेन्ज भएर पनि नहुने रहेछ, बाहिरको इन्भाइरोमेन्ट हाम्रो जुन सोसाइटी छ त्यसले नै हो रहेछ चेन्ज ल्याउने चाहिँ। अनि हामी कति चेन्ज गर्न कोसिस गर्छौँ होइन, हामी चाहिँ नबार्ने कोसिस गर्छौँ। पहिलोचोटि त त्यो गाह्रै नै भएको थियो। अनि अहिलेको समयमा चाहिँ हामी बार्न खोज्दैनौँ नै, तर बाहिरबाट कोही मान्छे सोसाइटीबाट कोही आयो भने चाहिँ अनि तिम्रो छोरी त पिरियड भएको छ, मिन्स भएको छ, अनि कहाँ किचनमा छिर्न दिएको यस्तो यस्तो भन्ने खालको कुराहरू चाहिँ आइरहेको हुन्छ।
रेखाजी,
म पहिलोचोटि महिनावारी हुँदाखेरि चाहिँ म 16 वर्षको थिएँ, सानी पनि थिएन। मैले सबै कुरा थाहा थियो मलाई। अब त्योभन्दा पहिले मभन्दा सानो सानो एजको महिलाहरू, हाम्रो दिदीबहिनीहरू महिनावारी भइसक्नु भएको थियो। मेरो घरमा पनि दिदी मम्मीहरू चाहिँ महिनावारी हुनुहुन्थ्यो। तर अब मेरो अलि ढिलै भयो भनौँ न, मैले धेरै कुरा बुझिसकेका पनि थिएँ त्यति बेला। महिनावारी हुन्छन्, यो उमेर महिनावारी हुने उमेर हो, यसमा लजाउनु पर्ने कुरा पनि छैन, अब नभए पो लाज त हुनु त पर्छ भन्ने चाहिँ एउटा सोच चाहिँ थियो। तर पहिलोचोटि महिनावारी हुँदाखेरि चाहिँ अब त्यो दिदीहरूले पनि भोगेको कुरा हामीले पनि अब ठुली भएँ कि या मानौँ के भयो अचम्म जस्तो लाग्यो। म अलिकति लजाएँ पनि, एकान्तमा गएर रोएँ पनि। रुनुपर्ने आवश्यकता थिएन होला होइन, किनकि यो हुने कुरा हो, हुन्छ भन्ने थाहा थियो। तर पनि अब यिनीहरूले मलाई ठुली भई भन्ने हुन्, जताततै अब मैले बोल्दाखेरि विचार पुर्याउने होला, कहीँ हिँड्दाखेरि पनि मैले ध्यान दिनुपर्ने होला, किनकि अब त म त ठुली भएँ। अब सबैले त्यो नजरले हेर्न थाले मलाई, अब यो परिपक्व भई या मानव ठुली भई, त्यसले गर्दा पनि होला सबै रुन्थे। मभन्दा पहिलाका त झन् धेरै धेरै रुन्थे कि हाम्रो गाउँतिरका, लुक्ने, घर नआउने, खोजेर ल्याउनु पर्ने हुन्थ्यो। पहिलोचोटि महिनावारी भयो भने के भयो भनेर खोजेरै ल्याएको पनि छ कि कतिजनालाई। अब म त्यति अब त्यो लुकेर घरै नआउने त भएन, तर जे होस् अलिकति नर्भस, अब कसरी मुख देखाउने होला, यो त लाजको कुरो हो जस्तो पनि लाग्यो। त्यसपछि पहाडतिरको कुरा गर्ने हो भने त हाम्रो मम्मीहरू त छाउगोठमा पनि बस्नुभएको थियो अरे, तर हामीले चाहिँ छाउगोठ भनेर नाम चाहिँ दिएन। तर घरभन्दा छुट्टै कोठामा, छुट्टै, अब कोठा पनि धेरै थिएनन्, हामी दिदीबहिनीहरू धेरैजना थियौँ, त्यही भएर अब उनीहरू चाहिँ अलि छुट्टै खाटमा सुत्ने, हामी चाहिँ कहिले खाट पायो भने खाटमा सुत्ने, पाएनछौँ भने भुइँमा बिस्तारा लाएर पनि सुत्नुपर्ने अलग्गै, अब कसैलाई नछुने त्यो बेला। अनि हिँड्दाखेरि पनि अलि यस्तो हुन्छ नि, ए टट्टडा टट्टडा काहीँ छोइन्छ कि टाइपले चाहिँ हामी त्यो चाहिँ गर्थ्यौँ। अनि पानी पनि मागेर चलाउनु पर्ने, टोइलेट जाँदा पनि टोइलेट पनि बुवा मम्मी हुँदाखेरि चाहिँ टोइलेट जान पनि अलि अप्ठ्यारो हुने, टोइलेट गयो भने छोइन्छ टाइपको, अब छोइहालेछ भने पछाडि गौत लिएर एकजना चाहिँ शुद्ध बनाउने पनि हुन्थ्यो। त्यसरी चाहिँ यो समस्या भोग्नु पर्यो। अझै पनि हाम्रो घरमा भन्ने हो भने अझै पूर्ण रूपले चाहिँ निर्मूल हुन सकेका छैन। हामी भान्सा लाग्न पाउँदैनौँ, अरू बेला चाहिँ मम्मीसँग नि सुत्न पाउँछौँ, अरूसँग सुत्न पाउँछौँ, तर महिनावारी भएको बेला व्यवस्थित तरिकाले सुत्यो पनि उनीहरूसँग टाँसिएरै सुत्न चाहिँ अझै पनि पाएको छैनौँ के। अब आफूलाई पनि के लाग्थ्यो त्यति बेला भन्दा, ए साँच्चै हो पहिलेदेखि बारेर आछन्, यसरी मैले छुँदाखेरि काहीँ देवी देवता रिसाउने हुन् कि, काहीँ घरका मान्छे यो कारणले गर्दा बिरामी हुने हुन् कि, मैले गर्न नहुने हो कि, यो पापै हो कि जस्तो मलाई पनि फिल हुन्थ्यो। मैले करिब घरमा बस्दाखेरि 4-5 वर्ष यसै गरी बिताएँ, पानी मागेरै चलाउनु पर्थ्यो। अनि नुहाउँदाखेरि लुगा कपडा धुँदाखेरि पनि कहिले चाहिँ छुट्टै धारो लगाइदिने, भएन छ भने चाहिँ पानी थाप्नै पर्ने हुन्थ्यो। तर जब चाहिँ अब पढाइको सिलसिलामा म कामको सिलसिलामा काठमाडौँ आएँ, यस पछाडि अब एक्लै कोठामा बस्थेँ। अरू भए पनि अहिले चाहिँ महिनावारी हुँदाखेरि पनि हामी बताउँदैनौँ, खाना पकाएको खुवाउँछौँ। खासमा भन्ने हो भने त यो महिनावारी केही पनि होइन रहेछ कि, कसैलाई केही पनि भएन, बिरामी पनि हुँदैनन् कोही, देवी देवता रिसाए जस्तो पनि लाग्दैन। त्यही भएर मलाई लाग्छ साँच्चीकै यो चाहिँ अन्धविश्वास कुप्रथा नै हो। मैले यति दुःख पनि पाएँ त्यो बेला, तर अहिले म मजाले आफ्नो सरसफाइ गर्छु, आफ्नो नित्य कर्म गर्छु। महिनावारी हुँदाखेरि कसैलाई बताउँदिनँ, सरसफाइ भएर हिँड्छु, कसैले थाहा पनि पाउँदैन। जति हामी यसलाई छुइछुइ दूर दूर गरेर चाहिँ त्यसरी हामी राख्छौँ त्यति नै हामी देखिन्छौँ कि समाजमा फोहोरी भएको पनि देखिन्छौँ। यही फोहोरीले गर्दा देवी देवता रिसाउँदो रहेछन्, यही फोहोरीले गर्दा भान्सा लाग्न नपाइँदो रहेछ, अर्कोसँग सुत्न नपाइने फोहोरीले रहेछ। त्यही भएर चाहिँ अब यो महिनावारी भन्ने कुरो चाहिँ एकदम जटिल विषय होइन, यसलाई चाहिँ सामान्य रूपमा बुझौँ सबैजनाले, मात्र सरसफाइमा ध्यान दिउँ, अरू विभेद गर्नै पर्दैन, आफै एक दिन निर्मूल भएर जान्छ।
गौरीको अनुभव पनि सुनौ।
मेरो अनुभव त अलि जटिल नै छ। म त झन् केही कुरा थाहा नपाउँदै मिन्स भएको। म लगभग 11 वर्ष पनि पुरा भएको थिएन मलाई चाहिँ। म त्यति सानो उमेरमा चाहिँ पहिलोपटक चाहिँ महिनावारी भएको थिएँ। फेरि मामाको घरमा चाहिँ म श्राद्ध खान गएको, म त्यहाँ मिन्स भएको थिएँ है। अब मिन्स भएको रहेछ, मैले चाहिँ थाहा पाएन। म त्यति एकदमै हुन्छ नि त्यो थाहा मैले कसरी हुन्छन् भन्ने कुरा पनि थाहा पाएको थिइनँ कि त्यो टाइममा। अनि मैले चाहिँ ब्लड देखेँ, त्यसपछि म डराएर त्यहाँ नजिकै फुपूको घर थियो है। अनि यो हेर्नुभयो भने फुपूले पनि त्यो कुरा सम्झिनुहुन्छ होला। फुपूको घर गएँ, मलाई चाहिँ यस्तो यस्तो भयो भन्दाखेरि फुपूले चाहिँ अब हाम्रातिर बाहिर भयो भन्ने चलन छ होइन। ए ल तँ त बाहिर भइस्, अब त्यसो भए घर जानु पर्यो भन्नुभयो फुपूले। बहिनीलाई लगेर घर गएँ म। घर जाँदाखेरि अब त्यहाँ अब हुन्छ नि बाटोमा त अब हाम्रो पहाडतिर देवी देवताको थानहरू मन्दिरहरू धेरै हुन्थ्यो। कति ठाउँहरूमा टच भयो होला कि अब मैले थाहा पाएन नि त, बच्चै थिएँ भने एकदमै बच्चैमा भएको म चाहिँ। घर गएँ, घर गएर पनि अब आमासँग पनि भन्न नसक्ने कि म चाहिँ, म सम्झना आउँदाखेरि पनि मलाई रुन मन लाग्छ, आमासँग भन्नै सकेन त्यो कुराहरू। अनि बहिनीले चाहिँ अब दिदी चाहिँ यस्तो यस्तो बाहिर भएको छ भनेर भन्दाखेरि विश्वासै गर्नु भएन कि आमाले चाहिँ, म त्यति सानो थिएँ कि विश्वास गर्नु भएन। अब त्यसपछि ल अब ठिकै छ त्यसो भए भनेर अनि त्यो म डरले चाहिँ घर गएँ गएन। त्यो टाइममा चाहिँ मकै चाहिँ त्यो भर्खरै मकैहरू हाम्रोतिर चुँडेर अनि त्यो मकै बारी हुन्छ नि त्यहाँ चाहिँ लुकेर बसेको थिएँ म। त्यसपछि अघि रेखाले भने जस्तो कतिलाई चाहिँ खोजेरै ल्याउनु पर्ने अवस्था थियो भन्नु भन्यो। साँच्चीकै मेरो अवस्था पनि त्यस्तै थियो। मलाई चाहिँ त्यो मकै बारीबाट डरले गएर त्यो धानहरू पनि अलि त्यो हरियो भइसकेको हुन्थ्यो कि त्यो टाइममा म लगभग भदौ असोजको बेला चाहिँ त्यो श्राद्ध हुने टाइममा चाहिँ भएको थिएँ कि म। अनि त्यो धानको भुँडको पुरा त्यो भित्र उसमा लुकेर बसेको थिएँ कि म चाहिँ। आमाले दिनभरि खोजेछ भेट्टाउनु भएन, अनि साँझ भेट्टाउनु भयो अनि लगेर जानुभयो घर। अनि आमा चाहिँ एकदम बुझ्ने हुनुहुन्थ्यो, केही त्यो अप्ठ्यारो मान्नु पर्दैन भनेर चाहिँ मलाई घरभन्दा टाढा त सुताउनु भएन, घरकै छेउमा एउटा कोठाको एक साइडतिर चाहिँ सुताउनु भएको थियो। आफू पनि सँगै सुत्नु भएको थियो, त्यही कोठा नै सुत्नु भएको थियो। एकदमै त्यो सम्झिँदाखेरि अहिले त यति धेरै परिवर्तन भइसकेको छ जस्तो लाग्छ मलाई चाहिँ है। हामी आफै पनि भनौँ न, अघि रेखाले भने जस्तो हामी आफ्नो सरसफाइ गरेर हिँड्छौँ, कसैलाई हामी मिन्स छौँ भनेर पनि भन्दैन, कसैले थाहा पनि पाउँदैन होइन। उसले भने जस्तै हामीले आफू सरसफाइ गरेर चिटिक्क आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दियौँ भने यो कुराहरू त्यति एकदमै ठुलो मान्नुपर्ने कुरा पनि रहेनछ। देवी देवताहरू पनि रिसाउँदैनन् र उस त्यो बाटै जानुपर्छ। त्यहाँ चाहिँ त्यो लगभग महिनावारीले त्यो ठाउँमा गयो भने त्यसलाई चाहिँ पछि गएर त्यसको चाहिँ घरबार हुँदैन अथवा त्यसको चाहिँ सन्तान हुँदैन भन्ने थियो। अहिले म आमा पनि छु, एउटा बच्चाको आमा हो। त्यो कुराहरू हामीले जति विश्वास गऱ्यौँ त्यति हामी आफैलाई अप्ठ्यारो पर्छ कि। त्यही भएर चाहिँ यस्ता कुराहरूलाई विश्वास नगरेर व्यक्तिगत सरसफाइमा ध्यान दिएर आफूभन्दा पछिका पिँढीहरू, बहिनीहरू, छोरीहरूलाई चाहिँ हामीले एकदमै सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो अनुभव चाहिँ यति हो।
मैले गायकलाई जोडेँ, अलिकति धेरैको पीडा सुन्नुभयो, गीत पनि तयार गर्नुभयो होइन। यो प्रथा कस्तो लाग्छ? यहाँको पनि त परिवारमा देख्नुभयो होला यस्ता समस्याहरू, कसरी जोडिनु भयो यो प्रोजेक्टमा? गीतको उद्देश्य के हो?
यो गीतमा चाहिँ हामी मतलब
अलिक ठुलो स्वरमा बोलिदिनु होला।
मलाई चाहिँ डाइरेक्टर सरले एउटा स्टोरी लिएर आउनुभयो क्या। म पनि त्यसै ठाउँको मान्छे, जुन ठाउँमा भइरहेछ मेरो घरमा पनि यो कुराहरू घटनाहरू घटिरहेको हो नि त। अब त्यो कुरा हुँदाखेरि डाइरेक्टर साहबले स्टोरी लिएर आउनुभयो महिनावारीको, अब यो कसरी छ त, यो कुराहरू चाहिँ तोड्न सबै चाहन्छ गाउँमा, तर उहाँले त्यो स्टोरी सुनाउँदाखेरि म उति बेलै रुवाएको थिएँ कि, स्टोरी सुन्दै रुवाएको थिएँ कि। अनि त्यो सुनेपछि अनि म्युजिकको जिम्मा चाहिँ मलाई दिनुभयो, मैले कम्पोज गरेँ, उ गरेँ। अनि त्यो प्रथा चाहिँ हाम्रो समाजमा पहिलेदेखि हुँदै आयो कि यो कुराहरू अहिलेसम्म हाम्रो त्यहाँ मात्र होइन, यो क्षेत्र यो भेगमा पनि यो त्यत्तिकै छ क्या। यहाँ भित्र भएर मात्र हो, त्यहाँ छाउगोठको माध्यमले मात्र हो, तर अझ पनि यहाँसम्म त्यत्तिकै छ क्या। सरले जब मलाई त्यो स्टोरी लिएर आउनुभयो, त्यो पछि मैले कम्पोज गरेपछि कस्तो त्यो पीडाहरू चाहिँ एकदम हुन्छ क्या। जब मान्छेहरू अब यो छाउ प्रथाबाट सब यसलाई तोड्न चाहन्छ क्या, तर सक्दैन क्या। त्यो तबसम्म मात्र सकिन्छ जब महिनावारी हुने प्रत्येक मान्छेले आफ्नो पीडा देखाउन सकिन्छ नि, तब मात्र यो तोड्न सकिन्छ क्या। अहिले सम्भव भएन।
पुजा बहिनी, यो दिदीहरूको कुरा सुन्दा कस्तो लाग्यो? तपाईँलाई खासै भोग्नु पर्ने होला, तर यो गीत गाउँदाखेरि अनि त्यहाँ गएर त्यो अभिनय गर्दाखेरि धेरै महसुस गर्नुभयो, अलिकति अनुभव सेयर गर्नु तपाईँको त्यहाँ।
त्यो सुटिङ गर्दाखेरि चाहिँ एकदमै गाह्रो भयो।
अलिक ठुलो स्वरमा, ठुलो स्वर।
सुटिङ गर्दाखेरि चाहिँ एकदमै गाह्रो भयो। र मम्मी हुनुहुन्छ, दिदी हुनुहुन्छ, उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुभयो। अनि बाटोमा आउँदाखेरि पनि एकदमै गाह्रो भयो। यस्तै भएर सकियो अनि आज रिलिज पनि भयो।
यो गीत हेरेर त मलाई रुनु मन लागेन, कहीँ रुनु भएन त्यस्तो गीत भिडियो हेर्दाखेरि?
मलाई चाहिँ त्यो डाइरेक्टर सरले चाहिँ त्यो सुनाउँदाखेरि चाहिँ एकदमै दुःख लागेको थियो होइन,
पहिले रहेछ क्या।
एकदमै दुःख लागिरहेको थियो। अनि अब
रोयो, अलिअलि रोयो।
हजुर।
तपाईँको फ्यान श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? नयाँ गीत ल्याउनु भएको छ, समाज एउटा सामाजिक गीत ल्याउनु भएको छ।
हजुर, अब हेरेर अब जस्तो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
प्रतिक्रिया
मैले क्रमशः सबैलाई लिलुको बारेमा अलिकति आफ्नो कन्क्लुजन बनाइराख्न अनुरोध गरेँ। रोशनीबाटै सुरु गरेँ।
मेरो लागि चाहिँ एकदमै मनैसँग जोडिएको प्रोजेक्ट हो यो चाहिँ। मैले प्राय अब यस्तो धेरै नै स्याड गीतहरू गरिरहेको हुन्छु, एकदमै रुने रुने गरिरहेको हुन्छु, तर यो पनि त्यस्तै छ, तर फरक छ यो चाहिँ। किन भन्दाखेरि मलाई त त्यति धेरै सुदूरपश्चिमको बारेमा मैले त्यति धेरै स्टडी गर्न पाएको थिइनँ होइन। म त पूर्व एकदमै सुदूर पूर्वकै मान्छे परेँ होइन, मलाई त केही थाहा नै थिएन खासमा, न भाषा बुझिन्छ बुझिँदैन, लगभग भाषै बुझिँदैन भनेपछि त्यो झन् त्यहाँको मान्छेहरू नै कहाँको कहाँको अर्कै ठाउँको जस्तो लाग्ने कि, त्यो भाषै नबुझेर के। तर मलाई एकदम इन्ट्रेस्टिङ, मलाई जहिले पनि कल्चरहरूको बारेमा नलेज लिनलाई त्यहाँनिर के कस्तो सोसाइटीमा के कस्तो विचारधाराहरू छन् त्यो चिजहरू चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्छ। अनि मलाई यो गीत को जब स्टोरी सुने त्यतिखेरै मलाई एकदमै गाह्रो भइसकेको थियो। त्यतिखेर म सुरुमा त रोएन, तर जब त्यहाँ पुगिसकेपछि चाहिँ जब त्यहाँको दिदीबहिनीहरूसँग घुलमिल हुन थाल्यो अनि उहाँहरूले आफ्नो हामीले भन्यौँ कि हामी यस्तो यस्तो कुरामा चाहिँ यस्तो यस्तो विषयमा चाहिँ काम गर्न आएको हो, तपाईँहरूले चाहिँ के कस्तो भोग्नु परिरहेछ भन्दाखेरि उहाँहरूले भन्नुभएको थियो कि दुई चारजना मेरो चाहिँ साथीहरू नै हुनुभएको थियो दुई चारजना। अनि हामी त गाई जस्तै हो, हामीलाई त जे गर भने त्यही गर्ने हो, हामी त तपाईँ त कस्तो कति धेरै घुमिसक्नुभयो, तपाईँको जिन्दगी त कस्तो राम्रो छ है, हामी त छाउ भया भने पनि पर बस्नुपर्छ, अब जति नै सुध्रियो भने पनि हाम्रो लागि केही पनि सुध्रेको छैन, हामी त यो गाउँभन्दा अर्को गाउँमा पनि पुगेको छैन, हाम्रो जिन्दगी त यस्तो छ भनेर सुनाएको थियो कि। त्यसपछि झन् मलाई यो काम गर्नलाई चाहिँ एकदम ऊर्जा आयो कि। थाहा छैन अब यो चिजले कति कति मान्छेहरूको सोचमा परिवर्तन ल्याउँछ थाहा छैन, तर यो गरिराख्दाखेरि चाहिँ मलाई एकदमै दुःख लागिरहेको थियो। आफूले भोग्नु नपरे पनि कोही मान्छेले अझै पनि भोगि नै रहेछ क्या त्यो चिजहरू। अनि लिलु भनेको चाहिँ कमसेकम केही नभए पनि यो लिलु भन्ने भिडियो हेर्ने मान्छेले चाहिँ एकचोटि सोच्नुहुन्छ होला, सोच्न बाध्य हुनुहुन्छ होला, अरू केही नभए पनि त्यति उपलब्धि चाहिँ हुन्छ होला भन्ने मेरो चाहिँ आशा छ यो लिलुबाट।
अनि मसँग भएको कुरा भनेको चाहिँ मेरो फेरि एकदमै जिन्दगीमा सबभन्दा दुःख पाएको प्रोजेक्ट हो यो। एक तला माथिबाट खसेर यो औँला अझै पनि चल्दैन होइन। यो सुटिङ गर्नुभन्दा अगाडि नै यस्तो भइसकेको थियो। बिचमा हाम्रो गाडी फर्किने बेलामा फसेर फेरि त्यो बाटोमा बिहानदेखि रातिसम्म हाम्रो दाईहरूले मान्छेले आफै खोस्रेर बाटो बनाएर हामी आएको, यति दुःख भयो, यति दुःख भयो, त्यो कुरै छैन यो दुःखको त। तर एट the and output चाहिँ एकदमै राम्रो। अब आफूलाई आफ्नो चिज त सधैँ राम्रो लागिहाल्छ होइन, हेर्ने श्रोता दर्शकहरूले के कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यसमा भर पर्छ। तर मेरो लागि चाहिँ मेरो सायदै मेरो जिन्दगीकै सबैभन्दा मन छोएको प्रोजेक्ट हो यो चाहिँ। क्यारेक्टरदेखि लिएर कथावस्तुदेखि लिएर अनि जुन ठाउँमा सुटिङ गऱ्यौँ त्यहाँको मान्छेहरूको जनजीवन हेरेर त्यो धेरै धेरै चिज छ यो प्रोजेक्ट, मैले त्यो एक्सप्लेन नै गर्न सक्दिनँ। लिलु भनेको चाहिँ मेरो लागि एकदमै मेरो मनको प्रोजेक्ट हो, मनको गीत हो, भिडियो हो, त्यही नै हो।
Thank you. तपाईँ यस्तै भोगाइ हामी सम्झ, हामीले हिजो रात्रि मात्रै त्यहीँबाट फर्केको हो। तपाईँ यस्तै भोगेका छौँ हामीले पनि दुईवटा भिडियो गरेर आउँदाखेरि।
ए
रेखाजी केही छोटो भनिदिनु न लास्टमा, हामी अन्तिममा छ, त्यसपछि हामी यहाँको सामूहिक गीत सुनेर सिद्ध्याउँछौँ।
यो प्रोजेक्टको भिडियो छायाङ्कन हुँदाखेरि म पनि अब म यो प्रोजेक्ट छायाङ्कन हुने ठाउँमा त पुग्न सकिनँ, तर म यही महिनावारी सम्बन्धीकै प्रोग्रामको लागि म पहाडका विभिन्न जिल्लाहरूमा त्यति बेला घुमिरहेको थिएँ। म चाहिँ विशेष गरेर एउटा कलाकार, त्यसैमा पनि अब कलाकारहरूलाई पनि यो महिनावारीसँग जोड्दाखेरि चाहिँ अझै यसले केही उपलब्धिमूलक काम गर्छ कि भन्ने एउटा हाम्रो RBWRMP प्रोजेक्टले चाहिँ मलाई महिनावारी सद्भावना दूतमा नियुक्त गरेर त्यति बेला म यही कामकै लागि म हिँडिरहेको थिएँ। तर कारणवश मैले यो प्रोजेक्टमा पनि जोडिन पाएँ, मलाई एकदम खुसी लाग्यो। किनभने म महिनावारी सम्बन्धीका थुप्रो गीतहरू मैले गाएको छु, योभन्दा पहिला पनि मैले एउटा गीत दुईवटा गीत गाइसकेको छु र यो एकदमै यो राम्रो प्रोजेक्ट। फेरि मलाई खुसी के लाग्यो भन्दाखेरि हामी सधैँ देउडामा मात्रै काम गर्ने, देउडाको कलाकार मात्रै जोडिरहेको ठाउँमा एकजना चाहिँ अब सुदूरपूर्वबाट पनि जोडिनु भयो, एकदमै उहाँ चाहिँ अब रियल एक्ट्रेस पनि हो, खुसी लाग्यो। त्यसैमा पूजा बहिनी सबैजना जोडिएको छ यो काममा भन्दाखेरि मलाई पनि अलिकति पार्टमा जोड्छु भन्दा मलाई एकदम खुसी लागेको थियो। मलाई आशा थियो गौरव गिरीले ल्याएको प्रोजेक्टमा केही न केही नयाँ वस्तु चाहिँ समेटिन्छ, यसले चाहिँ अझै यो क्षेत्रलाई चाहिँ अझै योगदान दिन्छ केही हदसम्म परिवर्तन गर्नको लागि भन्ने एउटा आशा चाहिँ थियो, जो चाहिँ मैले गाउँदाखेरि मलाई त्यति थाहा थिएन, किनकि मेरो सानो पार्ट थियो, मैले गाएँ सकाएँ। र आज यो सबैजनासँग बसेर भिडियो हेर्दाखेरि चाहिँ पक्कै पनि हाम्रो सुदूरपश्चिममा घटेका सम्पूर्ण घटनाहरू जो महिलाहरूले चाहिँ यथार्थ भोग्नु भएको थियो, कतिपय चेलीबेटीहरूले चाहिँ छाउगोठमा ज्यान गुमाउनु परेको थियो, कतिपयले जङ्गली जन्तुको आक्रमणबाट भने कतिपयले बलात्कारका घटनाहरूबाट, यी घटनाहरू हामी सुन्दै आइराखेका थियौँ। र त्यो सुन्दै आइराखेको कुरालाई चाहिँ प्रत्यक्ष गीत मार्फत पनि आज हेर्ने अवसर मिल्यो। कता कता दुःख पनि लाग्यो। यो अन्धविश्वासमा रुमलिएर कतिपय चेलीबेटीले चाहिँ महिनावारीका कारण ज्यान गुमाउनु पर्यो, यसलाई चाहिँ एकदम दुःखको रूपमा पनि लियो। र अब आउने दिनहरूमा यस्तो नहोस् भन्नका लागि हामीले आजको यो लिलु गीत रिलिज गरेका छौँ। लिलु गीतलाई चाहिँ तपाईँहरूमाझ पस्केका छौँ। आशा छ मन पराइदिनु हुनेछ। यदि मन परेछ भने आफ्नो जे जस्तो प्रतिक्रिया छ तपाईँ दिन सक्नुहुनेछ। र यो गीतले पक्कै पनि भोलिका दिनमा जतिजनाले हेर्नुहुन्छ उहाँहरू चाहिँ अलिकति उहाँले भने जस्तै सोच्न बाध्य चाहिँ हुनुहुनेछ र सोच्न बाध्य हुनु पनि पर्छ। यो अनावश्यक कुराहरूलाई चाहिँ अन्धविश्वासमा रुमलिएर चाहिँ यी ज्यानै जाने किसिमका घटनाहरू चाहिँ अबका दिनमा पनि घट्नु भएन भन्ने यो चाहिँ मेरो आग्रह पनि हो।
उहाँको भनाइ जस्तो अब हामी एउटा गीत सुनेर क्लोज गरौँ न। स्वामी
म चाहिँ यो प्रोजेक्टमा चाहिँ गौरव गिरी दाई मार्फत जोडिएको थिएँ। दाईले चाहिँ यो प्रोजेक्ट हुनुभन्दा अगाडि नै कस्तो हुन्छ यो चाहिँ यस्तो यस्तो हामीले चाहिँ यो एउटा प्रोजेक्ट गर्ने चाहिँ सल्लाह गरेका छौँ, यो कस्तो हुन्छ होला, तपाईँलाई कस्तो लाग्छ भनेर चाहिँ मलाई चाहिँ एक दिन बोलाउनु भएको थियो। भेटेर चाहिँ कहानी सुनाउनु भएको थियो यसको चाहिँ यो कथावस्तु। मलाई चाहिँ एकदम टच गर्यो यसले, किनभने म आफैले भोगेका कुरा, हाम्रा दिदी आमाहरूले भोगेका कुराहरूलाई चाहिँ मैले आफ्नो आवाज मार्फत चाहिँ यो गाउन पाउँदा मलाई एकदमै खुसी लाग्यो। भिडियोसँग त म पनि त्यति जोडिएको छैन, अडियोमा मात्रै मैले काम गरेको छु।
भिडियो छायाङ्कन हुँदाखेरिका कहानीहरू, उहाँसँगले भोगेका भोगाइहरू त्यहाँ भनिसक्नु भएको छ र म यो प्रोजेक्टसँग जोडिन पाउँदा एकदमै खुसी लागिरहेको छ। स्पेसल्ली हाम्रो गौरव गिरी दाईलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु र यो होल टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु।
घाँस दिया कपास दिया हिजो बास नै दिया आस नै दिया, एक लिडर लागन्छे बाबा मुखी रात कस दिया जागा बसिदिया, एक लिडर लागन्छे बाबा मुखी रात कस दिया जागा बसिदिया। वर्ष यसै गयो महिना यसै गयो चार दिन त लिलु यसै हेरी जान्छ, हालिराख्याकी छु जन्दरे लिलु तोलाई क्याले खान्छ। पहिला छाउ भएकी चेली नजानु भित्र, रिसाउन्न देवी देउता रिसाउन्न पितर, चेलीका जातले हिजो नै भन्नै सकेन, मनको पीडा बुझिदिन देवता देखिन, मनको पीडा बुझिदिन देवता भेटिन।
Thank you.
Thank you so much.
Photo एउटा गरौँ अनि भइहाल्छ।